यो कैलालीको बर्दगोरिया बहुमुखी क्याम्पसको निर्माणाधीन 24 कोठी भवन। बर्दगोरिया गाउँपालिकाभित्रका विद्यार्थीहरू स्नातक तहका कक्षा लिन छिमेकी पालिका लम्की बहुमुखी क्याम्पस र घोडागोडी बहुमुखी क्याम्पससम्म पुग्ने गर्थे। यति मात्रै होइन, पालिकाभित्रै क्याम्पस नहुँदा धनगढी र काठमाडौँ डेरा गरेर बस्नुपर्ने बाध्यता थियो। तर त्यो बाध्यता भने अहिले अन्त्य भएको छ। त्यो बाध्यता कर्णबहादुर कुँवरले आफू विजयी भएपछि नै अन्त्य गरिदिनु भयो। कर्णबहादुर कुँवर पालिका अध्यक्ष निर्वाचित भएपछि पालिकाभित्र क्याम्पस सञ्चालनमा ल्याउनु भयो, जहाँ अहिले 400 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यो बौनिया बजारको मुटुमा रहेको बसन्त मुरारी नमुना माध्यमिक विद्यालय, यही भित्र अहिले यो भवन बनिरहेको छ। अहिलेको अवस्था कस्तो छ, भवन निर्माण कसरी हुँदैछ, विद्यार्थीहरूको अवस्था कस्तो छ, बहुमुखी क्याम्पस हुँदा विद्यार्थीहरू के कस्तो भनिरहेका छन् भनेर हामीले गाउँपालिका अध्यक्ष कर्णबहादुर कुँवरसँग प्रतिक्रिया लिएका थियौँ।
हाम्रो प्रदेश सरकार र बर्दगोरिया गाउँपालिकाको साझेदारीमा भइरहेछ हाम्रो यो चाहिँ भवन। हामीले चाहिँ टेन्डर हालेको छौँ, टेन्डर मार्फत चाहिँ काम भइरहेछ। यसको 12 करोड चान्चुनको यो भवन हो। त्यो मध्ये बिलो हालेर कति अलिकता घटिया छ, 40%, 9 करोड पुगेको छ। यो चाहिँ हामीले एक साल चाहिँ तल्लो तला चाहिँ हामी यो फाइनल हुन्छ। अब आउँदो सालमा एक तला, आउँदो सालमा तिन साल चाहिँ क्रमागत चाहिँ यो भवन चाहिँ निर्माण हुन्छ।
बर्दगोरिया कलेज यही नै बन्छ।
यही नै बन्छ।
विद्यार्थीको सङ्ख्या के छ अहिले? 300-400 छ भन्ने सुन्यो, 2 वर्षमै।
अब 2 वर्षभित्रै हाम्रो कति 400 क्रस भइसक्यो विद्यार्थी। एकदम हामी खुसी छौँ। जो हामीले सोचेका थियौँ त्योभन्दा राम्रो विद्यार्थी चाहिँ भर्ना पायौँ। त्यो ठाउँमा चाहिँ क्याम्पस नभएर मान्छे कहिले लम्की जाने, कहिले सुखर जाने, कहिले कता जाने, कहिले डेरा गरेर बस्थे। अहिले चाहिँ आफ्नै घरमा बसेर यहाँ चाहिँ क्याम्पसमा पढ्न पाएको छैन यसमा, र हामीले त्यो अवसर जुटाएको छौँ। हामी खुसी छौँ यसमा चाहिँ।
विद्यार्थी के भन्छ, जस्तो लम्की पुग्थे यहाँबाट बिहान नै चिसोमा घोडाघोडी पुग्ने गरेर देखिन्थ्यो, अहिले विद्यार्थीको भनाइ चाहिँ के छ?
विद्यार्थीहरू चाहिँ अहिले हामीलाई धन्यवाद दिइरहेछन्। ल ठिक छ, राम्रो गर्नुभयो, नभएको काम भयो भने उनी सन्तुष्टि छन्, खुसी छन् एकदम। गार्जेनहरू पनि खुसी छन्, हामी पनि खुसी छौँ। हामीले हाम्रा विद्यार्थीहरूलाई हाम्रै क्याम्पसमा पढाउन पायौँ, हामी खुसी छौँ।
पालिकाभित्र चाहिँ निःशुल्क शिक्षा छ अहिले?
1 क्लासदेखि 10 क्लाससम्म हामीले निःशुल्क शिक्षा गरेका छौँ। त्यस्तो यो क्याम्पसमा पनि अरू क्याम्पसभन्दा एकदम कति पर्सेन्ट चाहिँ कम गरेर हाम्रो क्याम्पसको फिस लिएका छौँ।
छात्रवृत्तिका थुप्रै कार्यक्रम
छन् हजुर।
विद्यार्थीहरू जस्तो अब बहुमुखी क्याम्पस त पढ्ने भयो होइन, त्यहाँ छात्रवृत्तिका कुराहरू के के छ?
छात्रवृत्तिमा चाहिँ अहिले हाम्रो छलफल चलिरहेको छ, अहिले त्यति अगाडि बढेको छैन। त फिसमा चाहिँ देशभरिका क्याम्पसभन्दा कति 20% 30%को चाहिँ हामीले फिस कम लिइरहेको छौँ।
यही क्याम्पसमा पढाइ फेरि गुणस्तरीय छ।
सस्तो गरेको छ, गुणस्तरीय छ, यसमा मात्रै भएन।